दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य मुख्य समाचारहरू लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ रवि लामिछानेको प्रसङ्गबाट। चार देश सम्मिलित महिला टी20 सिरिजको उपाधि नेपालले जितेको छ। शनिबार भएको फाइनल खेलमा नेपालले हङकङलाई 13 रनले हराउँदै उपाधि हात पारेको हो। नेपालले ब्याटिङ गरिरहँदा वर्षा भएपछि खेलको छिनोफानो डकवर्थ लुइस डिएल पद्धतिका आधारमा गरिएको हो। मलेसियाको राजधानी क्वालालम्पुर स्थित बाइमास ओभल क्रिकेट मैदानमा नेपालले टस जितेपछि पहिला बलिङ गर्ने निर्णय गरेको थियो। हङकङले नेपाल विरुद्ध ब्याटिङ गर्दै निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 101 रन बनायो। 102 रन विजयी लक्ष्यका साथ मैदानमा उत्रिएको नेपालले 5.3 ओभर खेल्दा वर्षा भएपछि खेल रोकियो। त्यति बेलामा नेपालले एक विकेटको क्षतिमा 37 रन बनाएको थियो भने इन्दु वर्मा 19 तथा सीता राणा मगर 13 रनका साथ खेल्दै थिइन्। त्यसअघि काजल श्रेष्ठ भने रन नबनाइकन आउट भइन्। वर्षा अत्याधिक भएपछि खेल पुनः सुरु हुन नसकेपछि नेपाललाई विजयी घोषित गरिएको हो। यसअघि हङकङका लागि ब्याटिङ गर्दै यास्मिन दासवानीले 11, कायिङ चानले 29, मारिना एन्टोनियाले 19 तथा स्वान्जेन सहजादाले अभिजित 14 रन बनाएकी थिइन्। बलिङतर्फ नेपालका लागि खुसी डङ्गोलले 3 तथा अस्मिना कर्माचार्य र कविता जोशीले एक एक विकेट लिइन् भने फाइनल खेलको प्लेयर अफ the match नेपालकी खुसी डङ्गोल भएकी थिइन्। विशेष गरी नेपालले महिला टी20 सिरिजको उपाधि जितेको छ। निषेधाज्ञाका कारण पूर्वी सहर धरान शनिबार सुनसान देखिएको छ। धार्मिक अभियन्ताको प्रदर्शनमा सामाजिक सद्भाव भड्किन सक्ने भन्दै जिल्ला प्रशासन कार्यालयले शुक्रबार रातिदेखि धरानमा निषेधाज्ञा जारी गरेको थियो। शनिबार बिहानदेखि धरानमा प्रवेश नाकामा प्रहरीले कडाई गरेको थियो। त्यसैले अन्य क्षेत्रबाट धरानमा प्रवेश सहज छैन। धरानकै बासिन्दा पनि घरबाहिर निस्केका छैनन्। बजार क्षेत्रमा बाक्लो सङ्ख्यामा प्रहरी परिचालन गरिएको छ। धरानका अत्यावश्यक सेवा बाहेक अन्य गाडीहरू चल्न बन्देज गरिएको छ। पसलहरू खुलेका छन् तर मानिसहरूलाई समूहमा हिँडडुल गर्न र भेला हुन दिएको छैन। शनिबार दिउँसो धरानको मुख्य बजार क्षेत्र भानुचोक पुग्दा फाटफुट्ट मात्र सर्वसाधारण देखिएका छन्। धरान प्रवेश गर्ने सवारी साधनलाई चेकजाँच गरेर मात्र पठाइएको छ। इटहरीबाट धरान प्रवेश गर्ने बाटो तरहमा भने हिन्दू अभियन्ताहरूले प्रदर्शन गरेका छन्। दर्शक महानुभावहरू, तपाईँहरूले त्यहाँका केही तस्बिरहरू समेत स्क्रिनमा देखिरहनु भएको छ। स्थानीय प्रशासनले धरानमा सुरक्षा व्यवस्था कडा पारेको हो। निषेधाज्ञा जारी भएकाले अहिले धरान भने शान्त छ। त्यसैगरी गौहत्या तथा हिन्दू मन्दिरको अगाडि चर्च बनाएको विरोधमा हिन्दूवादीहरूले धरान पुगेर प्रदर्शन गर्ने तयारी गरे पनि उनीहरूलाई तरहरामै रोकिएको छ। तरहरा पानी पियाबाट धरान करिब 18 किलोमिटर टाढा रहेको छ। आजको प्रदर्शनलाई ध्यानमा राखेर सुनसरी प्रशासनले शुक्रबार नै निषेधाज्ञा जारी गरेका कारण त्यहाँ विशेष आन्दोलनकारीहरूलाई प्रवेश निषेध गरिसकिएको छ। यता इटहरीमा जम्मा भएर हिन्दूवादीहरू करिब 400-500 को संख्यामा हिँडेर तरहासम्म पुगेका थिए भने त्यहाँ पुगेर नाराबाजी गर्दै टायर बालेर प्रदर्शन गर्न खोजे पनि प्रहरीले उनीहरूको प्रयासलाई विफल बनाएको छ। त्यहाँबाट अघि बढ्न नपाएपछि हिन्दूवादीहरूले सोही क्षेत्रमा सानो कोटसभा गरेका छन् र कोटसभा गरेर करिब 3:30 बजे उनीहरू त्यहाँबाट फर्केका छन्। हिन्दूवादीहरू फर्किए पनि सवारी आवागमन भने अझै सहज हुन सकेको छैन। दर्शक महानुभावहरू, धरानमा धेरै स्थिति तनावग्रस्त नहोस् भनेर विभिन्न ठाउँमा सुरक्षाकर्मी अहिले परिचालन रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सामाजिक सद्भाव खलबलाएर अनियमितता लुकाउने प्रयास भइरहेको आरोप लगाएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले कोशी प्रदेशमा सामाजिक द्वन्द्व भड्काएर अनियमितता ढाकछोप गर्ने काम भइरहेको भन्दै सचेत हुनुपर्ने बताएका हुन्। आज जातीय सद्भाव भड्काउन पाइयो भने त भ्रष्टाचारका यात्राकाण्डहरू सामसुम थुमथाम पारेर हुन्छ भनेर त्यतातिर तपाईँलाई आगो झुसिरहेका छन्। खबरदार, यो आगोमा म पेट्रोल मट्टीतेल हाल्दिन। उनले भने, एकअर्काको आस्था र विश्वासमा आँच आउने कार्य हामी कसैले गर्नु हुँदैन। सद्भाव खलबलाएर त्यसबाट राजनीतिको रोटी सेक्ने कुरा कसैले पनि गर्नु हुँदैन। सभापति रवि लामिछानेले भने, अहिले सबै एकजुट भई गरिबी, बेरोजगारी र अशिक्षारूपी शत्रुलाई हटाउनु पर्ने बेला रहेको उनले उल्लेख गरेका छन्। समाजको सद्भाव खलबलाउने मान्छेहरू किन ब्लक नगर्ने? समाज सद्भाव बोक्ने मान्छेलाई खोज्ने हो। फुल रोप्ने मान्छेलाई खोजी खोजी माया गरौँ। काँडाले घोच्ने मान्छेबाट टाढा बसौँ। हाम्रो दुश्मन गरिबी र अशिक्षा हो, बेरोजगारी हो, यो साझा दुश्मन हो भन्दै उनले भनेका छन्।
प्रति किलो 150 हाराहारीमा पुगेको गोलबेडाको थोक मूल्य घट्न थालेको छ। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिका अनुसार महँगीको मारमा परेको गोलबेडाको भाउ बिस्तारै घट्न थालेको हो। विकास समितिका अनुसार आज ठूलो नेपाली गोलबेडाको थोक मूल्य प्रति किलो 85 रुपियाँ छ भने हिजो पनि यही मूल्यमा कारोबार भएको गोलबेडा बिहिबार भने प्रति किलो 100 रुपियाँमा कारोबार भएको थियो। यस्तै आज भारतीय ठूलो गोलबेडाको मूल्य प्रति किलो 105 रुपियाँ छ। बिहिबार भारतीय ठूलो गोलबेडाको थोक मूल्य प्रति किलो 150 रुपियाँ थियो। यसबाहेक आज सानो लोकल गोलभेडाको मूल्य प्रति किलो 51 रुपियाँ छ। विकास समितिका अनुसार रातो आलु 53 रुपियाँमा कारोबार भइरहेको छ भने सुकेको प्याजको थोक मूल्य प्रति किलो 74 रुपियाँ छ। यस्तै गाजर 110 भन्दा 50 काउली 65 रुपियाँ र रातो मुला 65 रुपियाँमा छ। विकास समितिको वेबसाइटमा प्रकाशित मूल्यसूची अनुसार लाम्चो भन्टाको थोक मूल्य 65 रुपियाँ, बोडीको 85 रुपियाँ, घिउसिमीको 86 रुपियाँ र तिते करेलाको 86 रुपियाँ प्रति किलो हुँदा परवर 60 रुपियाँमा कारोबार भइरहेको जनाइएको छ। विशेष गरी गोलभेडाको मूल्य घट्न थालेको छ भने तरकारीको मूल्य सूची हामीले बताए अनुसार नै रहेको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले गठबन्धन दलले गरेका नराम्रा कामहरूको शिकार आफ्नो पार्टी हुन नहुने बताएका छन्। हाम्रो पार्टीले क्लियर भन्नुपर्छ, गठबन्धनको नाममा उनीहरूले गरेका गलत कामको शिकार हुनु हुँदैन भन्दै खनालले भने पार्टी स्थापनाको दोस्रो वर्षको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले गठबन्धनले संविधानको उल्लङ्घन गरेको पनि बताएका छन्। अब हामी संविधानको रक्षा गर्ने भनेका छौँ, तर संविधानको रक्षा गर्ने हाम्रो जुन गठबन्धन छ त्यसले एकपछि अर्को उल्लङ्घन गरिरहेको छ भनेर सर्वोच्च अदालतले फैसला दिइरहेको छ। खनालले प्रश्न गर्दै भने कोशीमा मात्रै दुई पटक संविधानको उल्लङ्घन भयो भनेर सर्वोच्चले फैसला लिएको छ, यसमा हाम्रो पार्टीले कस्तो धारणा राख्ने भन्दै उनले प्रश्न गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गाईगोरु काट्न संविधान र कानूनले वर्जित गरेका कारण कसैले पनि मान्दिन भन्न नपाइने बताएका छन्। काठमाडौँको टोखानगर भेलालाई सम्बोधन गर्दै सभापति रवि लामिछानेले धरानमा गाईगोरु काटेर संविधान उल्लङ्घन गर्दै जातीय सद्भाव भड्काउन नहुने समेत उनले बताइसकेका छन्। सभापति लामिछानेले सबै जात जाति मिलेर बनाएको संविधान मान्दिन भन्न नहुने बताए। उनले एकअर्काबीच वैमनस्य खडा गरेर राजनीतिको रोटी सेक्ने काम नगर्न चेतावनी दिएका हुन्। यो कानून विभिन्न जात जाति धर्मावलम्बी बसेर बनाइएको होइन र यसले हामीलाई पालना गर्नुपर्ने कर्तव्य हो। एकअर्काको आस्था र विश्वाससँग आचाउने कार्य हामी कसैले पनि गर्नु हुँदैन भन्दै उहाँले बताउनु भएको छ। अहिले जुन स्थिति धरानमा सृजना भएको छ त्यो स्थितिसम्म पुग्नु हुँदैन, यसमा हामी सचेत रहनुपर्छ भन्दै रवि लामिछानेले बताउनुभयो। कोशी, मधेस, गण्डकी र बागमती प्रदेशका केही स्थानमा बिहानदेखि हल्कादेखि मध्यम वर्षा भएको थियो। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिउँसो कोशी, मधेस र बागमती प्रदेशमा सामान्यदेखि पूर्ण बदली रहेको थियो भने कोशी, मधेस र बागमती प्रदेशका र बाँकी प्रदेशका पहाडी भूभागमा थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा भएको थियो। दर्शक महानुभावहरू, कोशी र मधेस प्रदेशका एक दुई स्थानमा भने मेघगर्जन चट्याङसहित भारी वर्षाको सम्भावना छ। राति कोशी, मधेस र बागमती प्रदेशमा सामान्य बदली रही बाँकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा र बाँकी प्रदेशका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। गायिका समीक्षा अधिकारीकी दिदी शर्मिला अधिकारीले समाजको आलोचना र मान्छेको व्यवहारबाट आफू आत्तिसकेको बताएकी छिन्। उनले समाजबाट आफू र बहिनी समीक्षाले देख्नै नसकिने र अनि सुन्नै नसकिने आवाजसँग कतिन्जेल जुझ्नुपर्ने हो भन्दै प्रश्न गरेकी छिन्। सामाजिक सञ्जालमा रातभरि सिरकले मुख छोपेर रोएको यहाँ कसले देख्छ भन्दै उनले नखाएको विष किन लाग्छ, आफ्नो गरेर खान्छु भन्दा पनि आँसुको खोला बगिरहनु पर्ने बनाइएको बताएकी छन्। बाँचुन्जेल बाँच्न गाह्रो बनाउने पनि यही समाज कतिन्जेल जिउँदो लास बनाउँछस्, ए दुनियाँ के फुल्न नपाउँदै कोपिलामै चुडिनु पर्ने हो भन्दै उनले लेखेकी छन्। समीक्षाले केयरटेकरका रूपमा उनलाई अस्ट्रेलिया लगेर उतै छोडेको आरोप लागेपछि शर्मिलाले सामाजिक सञ्जाल मार्फत यस्तो लेखेकी हुन्। उता समीक्षाले यसअघि आफूलाई लगेको आरोप खण्डन गरिसकेकी छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीले सर्वदलीय बैठकमा आफ्नो पार्टीलाई निषेध गरेको बताएका छन्। पार्टीको विद्यार्थी संगठन अनेरास्ववियुको स्थायी कमिटी बैठकमा बोल्दै उनले संसद खुलाउने विषयमा छलफल गर्न बोलाइएको दलहरूको बैठकमा ओलीकै कारण आफ्नो पार्टी सहभागी हुन नपाएको बताएका छन्। ओलीले यो पार्टीको मतलब नै नराख्ने हुँदाहुँदा हिजो अस्ति त संसदमा अरू पार्टी सबै हुन्छ, तर एकीकृत समाजवादी हुँदैन भनेर हामीलाई प्रस्तुत हुन दिएनन् र त्यो सुनकाण्डको बारेमा भएको छानबिन समितिमा अरू सबै बसे 6वटा पार्टी राष्ट्रिय मान्यता प्राप्त गरेको छैन भन्ने एउटा आधारमा टेकेर हामीलाई बोलाउँदा पनि बोलाएनन् भन्दै उनले भने, सुन तस्करीको छानबिनका लागि उच्चस्तरीय समिति गठन गर्नुपर्ने माग राखेर एमाले गरेको संसद अवरोध खुलाउने विषयमा छलफल गर्न प्रधानमन्त्रीले अघिल्लो हप्ता राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलको बैठक बोलाएका थिए। राष्ट्रिय मान्यता पाउने दलमा नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनमत समाजवादी पार्टी र जनमत पार्टी मात्र। एकीकृत समाजवादी पार्टीलाई उक्त बैठकमा बोलाइएको थिएन। अध्यक्ष नेपालले सो बैठकमा आफूलाई नबोलाउनुको कारण ओलीको अनिच्छा भएको बताएका छन्। नेता नेपालले एमाले अध्यक्ष ओलीले आफूलाई विगतमा राष्ट्रपति बन्न प्रस्ताव गरेको भनिए पनि त्यो गलत भएको बताएका छन्। केपी ओलीलाई जब राष्ट्रपति पद पाउनका लागि मतलब लागेको थियो, मसँग भेट्न खोजे तर मलाई प्रस्ताव राखेनन्। अहिले के भन्छन्, मैले प्रस्ताव राखेको थिएँ तर उनले राखेकै थिएनन्। प्रस्ताव राखेर पनि म मान्थे वा मान्दैन थिएँ, त्यो आफ्नो ठाउँमा छ, प्रस्ताव नै राखेको होइन भन्दै उनले भने, बरु आफूलाई प्रचण्डले भने राष्ट्रपतिको प्रस्ताव गरेको तर आफूले अस्वीकार गरेको नेता माधव कुमार नेपालले बताउनुभयो। दर्शक महानुभावहरू, काठमाडौँको बागमती नदीमा ऱ्याफ्टिङ गराइएको छ। बर्खाको भेलसँगै आज बिहान ऱ्याफ्टिङ गराइएको हो भने नेपाल पर्यटन बोर्ड र Nepal association of rafting agency नाराको संयोजनमा ऱ्याफ्टिङ गराइएको हो। दर्जनौं बोटबाट कुपन्डोलदेखि सुन्दरी घाटसम्ममा जलविहार गराइएको छ। दर्शक महानुभावहरू, पहिला फोहोर बग्ने ठाउँमा अचेल ऱ्याफ्टिङ गर्न थालिएको छ। तपाईँहरूले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ, अति सुन्दर देखिएको छ। नेपाली कंग्रेसका नेता शेखर कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाटै मुलुकमा जातीय द्वन्द्व निम्त्याउने प्रयास भइरहेको आरोप लगाएका छन्। विराटनगरमा नेपाल प्रेस युनियन मोरङले आयोजना गरेको कार्यक्रममा बोल्दै नेता कोइरालाले आदिवासी दिवसका अवसरमा प्रधानमन्त्रीको हैसियतले माओवादीले बहुमत ल्याए पहिचानको आधारमा प्रदेशको नाम राख्ने भनेर मुलुकमा जातीय द्वन्द्व निम्ताउन खोजेको बताएका छन्। प्रधानमन्त्री आफैले जातीय द्वन्द्व बढाउने काम गरिरहनु भएको छ भन्दै कोइरालाले भने, उनले पछिल्लो समय सुनसरीको धरानमा भएको घटनाले पनि मुलुकमा असर गर्ने बताए। मुलुकमा कुनै पनि धर्मको बाहुल्यता नभएपछि संविधानमा लेखेको कुरालाई नजरअन्दाज गर्न सकिँदैन भन्दै उनले भने, संविधानमा लेखिएका कुरा बाहिर कदापि स्वीकार्य हुँदैन। कुनै पनि प्रकारको सद्भाव खलबलाउने कार्य कहीँ कतैबाट हुँदैन। कोइरालाले नेपालमा धार्मिक सद्भाव भड्काउने प्रयास भइरहेको सद्भाव कायम राख्न आवश्यक भएको बताएका छन्। मुलुकको राजनीति कतातिर मोडिएको भन्दा पनि अप्ठ्यारो परिस्थितिमा गएकोमा कोइरालाले चिन्ता प्रकट गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रतिनिधि सभा अन्तर्गतका संसदीय समिति सभापतिका लागि सत्तारूढ दलसँग छलफल गर्न नेता बुद्धिमान तामाङलाई जिम्मेवारी दिएको छ। आज दिउँसो सिंहदरबारमा बसेको राप्रपाको संसदीय दलको बैठकले आज हुने समिति सभापति चयन प्रक्रियामा उम्मेदवारी दिने वा नदिने बारेमा केही निर्णय नगरी सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दल एमालेको धारणा बुझ्ने गरी बैठक स्थगित गरेको छ। बैठकमा 10वटा विषयगत समितिमध्ये कम्तीमा एउटा मात्रै भए पनि समिति सभापति पाउनुपर्नेमा छलफल भएको छ। सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दल एमाले यसअघि नै संसदीय समिति सभापति भागबण्डा गरेकाले राप्रपाले ती दलसँग सभापति पाउनका लागि छलफल गर्न लागेको हो। त्यसका लागि सांसद तामाङलाई जिम्मेवारी दिएको छ। विशेष गरी संसदीय समिति सभापतिका लागि राप्रपाले भाग खोजेको छ भने सत्तारूढ दलसँग छलफल गर्ने बताइएको छ। राष्ट्रिय जनमोर्चाले कतिपय साम्राज्यवादी शक्तिहरूले नेपालमा विभिन्न जात जातिका बीच द्वन्द्व र अन्तर्विरोध पैदा गराएर एक आपसमा लडाएर भिडाएर नेपालको सार्वभौम सत्ता र अखण्डतालाई कमजोर पार्नका लागि विभिन्न षड्यन्त्र गरिरहेको आरोप लगाएका छन्। पूर्वका केही जिल्लाहरूमा बिग्रदो सामाजिक सद्भावप्रति पार्टीको गम्भीर ध्यानाकर्षण भएको बताउँदै पार्टीले ती जिल्लाका स्थानीय विभिन्न धर्मावलम्बी तथा जात जातिका स्थानीय बासिन्दाहरूले आपसी सामाजिक सद्भाव कायम राख्न र त्यसलाई बिथोलिन नदिन अपिल समेत गरेको छ। साथै सरकारलाई पनि सामाजिक सद्भाव कायम राख्न प्रशासनमा दमनको सहारा नलिन आपसी सम्झाइ बुझाइ संवादको माध्यमद्वारा समस्यालाई समाधान गर्न जोड दिएको छ। पार्टी अध्यक्ष चित्रबहादुर केसीले भनेका छन्, नेपाल एउटा बहुधर्म, बहुभाषा र बहुसांस्कृतिक भएको मुलुक हो। यिनीहरूका बीचमा आपसी एकताद्वारा नै नेपालको राष्ट्रिय एकता र अखण्डताको रक्षा गर्न सकिनेछ। नेपाललाई विखण्डनको दिशामा लैजाने साम्राज्यवादी षड्यन्त्रका विरुद्ध सतर्क हुनुपर्नेमा जोड दिन्छौँ भन्दै उहाँले बताउनुभयो। स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेपछि शनिबार बिहानैदेखि धरान शान्त देखिएको छ। मानिसहरूको चहलपहल न्यून देखिएको छ भने व्यापार व्यवसाय पनि ठप्प रहेको छ। दर्शक महानुभावहरू, निषेधाज्ञाका कारण धरान हुँदै कुशी राजमार्गमा चल्ने सार्वजनिक सवारी साधन पनि चलेका छैनन्। सडकहरूमा प्रहरीले उच्च सतर्कता अपनाएको छ। धरान प्रवेश गर्ने नाका तथा मुख्य चोकमा सुरक्षाकर्मीको बाक्लो उपस्थिति पनि रहेको छ। दर्शक महानुभावहरू, त्यहाँ अहिले विभिन्न घटनाहरू हुन सक्ने अथवा केही समस्या आउन सक्ने भएकाले यस्तो गराइएको हो। धरान अहिले शान्त देखिएको छ भने बजारहरू पनि पुरै ठप्प भएको छ। बजारमा मान्छेहरू देखिँदैनन् र बजारका पसलहरू पनि बन्द गरिएका छन्। केही व्यक्तिहरू आफ्ना घरमा बसेका छन् भने कोही कोही व्यक्तिहरूले मात्रै पसल खोलेका छन्। दर्शक महानुभावहरू, त्यहाँ पहिला चहलपहल जस्तो हुन्थ्यो, अहिले त्यस्तो चहलपहल छैन। धरान एकदमै धेरै सुनसान बनेको छ। अहिले प्रहरीको टोलीलाई भने त्यहाँ खटाइएको छ। विभिन्न ठाउँमा प्रहरीका गस्तीहरू छन् भने प्रहरीले कसैलाई पनि भिडमा हिँड्न नदिने अथवा नाकाबाट प्रवेश गर्न नदिने गरी कडाई गरेको छ। त्यहाँ केही समस्या नहोस् भनेर यो सबै मापदण्ड लागू गरिएको हो। त्यहाँ निषेधाज्ञा कहिलेसम्म रहन्छ भन्ने पनि थाहा छैन र यसबारेमा विस्तृत जानकारी पनि आइसकेको छैन। अब अर्को आदेश लागू नहुँदासम्मका लागि निषेधाज्ञा जारी छ। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव भारत प्रस्थान गरेका छन्। उनी पारिवारिक कामका सिलसिलामा भारतको केरला गएका हुन्। जसपाका प्रवक्ता मनिष कुमार सुमनका अनुसार अध्यक्ष यादवले भारतको नयाँ दिल्ली हुँदै केरलाको कोची जानेछन् भनी उनी एक सातापछि स्वदेश फर्किने प्रवक्ता सुमनले बताए। यादव भारत भ्रमणमा रहेका बेलामा जसपाको कार्यवाहक अध्यक्ष राजेन्द्र श्रेष्ठलाई दिइएको छ। भारी वर्षाका कारण बागलुङमा 2 दर्जन बढी घर पहिरोको जोखिममा परेका छन्। जिल्लाको बागलुङ नगरपालिका 6 मैदानका 12 घर र सिमका उपल्लो बारीका करिब 12 घर पहिरोले जोखिममा परेका छन् भने वर्षाको कारण पहिरोले घर भत्किँदा मैदानका 2 परिवार पूर्ण रूपमा विस्थापित भएका छन्। वर्षाले घर भत्किँदा स्थानीय जमुना आचार्य र नारायण प्रसाद सापकोटाको परिवार विस्थापित भएको बागलुङ नगरपालिका 6 का वडाध्यक्ष रुद्रबहादुर केसीले बताउनुभयो। घर भत्किएपछि जमुना आचार्यको परिवार छिमेकी बालकृष्ण आचार्य र नारायण सापकोटाको परिवार छिमेकी मुक्ति आचार्यको घरमा आश्रय लिएर बसेको उनको भनाइरहेको छ। घर भत्किँदा नारायणको 10 लाख बराबरको क्षति भएको छ भने जमुनाको 6 लाख बराबरको क्षति भएको छ। नारायणको अन्यत्र घर बनाउने जग्गा समेत नभएकाले थप समस्या रहेको वडाध्यक्ष केसीले बताउनुभयो। विस्थापित परिवारको बारेमा जिल्ला दैविक प्रकोप कार्यालयमा सिफारिस गरिएको वडाध्यक्ष केसीले बताउनुभयो। विशेष गरी बागलुङमा पहिरोले 2 घर भत्किएका छन् भने दर्जन बढी उच्च जोखिममा रहेका छन्। उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले भ्रष्टाचार अन्त्य गरी सुशासन कायम गर्ने संकल्पसहित सरकार अघि बढेको बताएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उपप्रधानमन्त्री खड्काले कंग्रेस सरकारमा गएपछि भ्रष्टाचार नियन्त्रण गर्ने सरकारको अभियान थप बलियो बनेको बताएका छन्। कंग्रेस सरकारमा गएको 4 महिना भएको छ। सुशासन भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा अभियानको रूपमा एउटा संकल्पसहित हामी सरकारमा गएपछि पूर्ण संकल्पसहित सरकार अघि बढेको छ भन्दै उनले भने, सुशासन कायम गर्नका लागि विद्यमान कमी कमजोरीहरूलाई सुधार्न मुख्य सचिव नेतृत्वको टोली कार्ययोजनासहित लागेको र सुशासनको कार्ययोजना तयार पारेर जनताले पाउने सेवा समयमा पाउनका लागि सरकारले पहल गरिरहेको उपप्रधानमन्त्री खड्काले जानकारी दिए। राष्ट्रिय सडक सञ्जालसँग नजोडिएको हिमाली जिल्ला हुम्लामा 5 दिनपछि हवाई उडान सञ्चालन भएको छ। लगातारको झरीसँगै बाक्लो हुस्सु लागेर मौसम खराब हुँदा हुम्ला सहित कर्णालीका हिमाली जिल्लामा हवाई उडान अवरुद्ध भएको थियो। गत आइतबार उडान भरेपछि निजी जहाजले सोमबार बिहानदेखि हुम्लामा रातिबाटै लगातार पानी परेका कारण जिल्लाको हवाई सेवा त्यसयता अवरुद्ध गरेको थियो। आज बिहान जिल्लाको मौसम सफा हुँदा नेपालगञ्जबाट समिट एयरले पहिलो उडान सिमकोट भरेको हुम्लाका स्टेसन इन्चार्ज गोविन्द लामाले बताए। बिहान 10 बजेपछि मौसममा सुधार आउँदा निजी एयरलाइन्स उडान भर्न सफल भएका हुन्। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा भोलि बिहान 5 बजे नयाँ खबरहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।